दर्शकबिन, यति बेला हामी चाहिँ टीयु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आएका छौँ। अबको केही समयमा तपाईँले टीयु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको मुहार फेरिएको देख्न सक्नुहुनेछ। यो त्यही क्रिकेट मैदान हो जहाँ चाहिँ घरेलु लिग हुन् वा अन्तर्राष्ट्रिय क्रिकेट खेल हुन्, दर्शकहरूको भिड थेगी नसक्नु यहाँहरूले देखिराख्नु भएको थियो। र यो त्यही क्रिकेट मैदान हो जहाँ चाहिँ दर्शकहरूले धुवा धुलोमा चाहिँ बसेर क्रिकेट खेल हेर्न बाध्य थिए। र यो त्यही क्रिकेट मैदान हो जहाँ चाहिँ रुखको हाँगामुनि जोखिम मोलेर दर्शकहरूले चाहिँ खेल हेर्न बाध्य रहेका थिए। अब भने त्यसो हुनेवाला छैन। क्रिकेट प्रेमी दर्शकहरूका लागि खुसीको खबर छ। अब भने यहाँ टीयु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको प्याराफिट निर्माणको काम भइरहेको छ, जसको दर्शक क्षमता 10,000 रहेको हामीले जानकारी पाएका छौँ। यहाँ तीव्र गतिमा चाहिँ काम भइरहेको छ, यहाँहरूले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ। अबको केही समयपछि भनौँ, अझै भनौँ अबको 2 महिनापछि चाहिँ यहाँको मुहार फेर्ने गरी चाहिँ अन्तर्राष्ट्रिय स्तरको प्याराफिट निर्माणको काम भइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ मेरो पृष्ठभूमिमा तीव्र गतिमा काम भइरहेको यहाँहरूले देखिराख्नु भएको छ।
हामीले अहिले निर्माण गर्न लागेको पूर्वाधार भनेको चाहिँ यो प्याराफिट निर्माण कार्य भइरहेको छ। यो चाहिँ झन्डै 10,000 क्षमता भएको प्याराफिट, 10,000 दर्शकले तपाईँको अब चाहिँ यो किर्तिपुर रङ्गशालामा चौरीमा होइन कुर्चीमा बसेर क्रिकेट हेर्न पाउने एउटा प्याराफिट निर्माण हुँदैछ। हामीले एग्रिमेन्टको आज हामी 7औँ दिनमा छौँ। मतलब हामीले एग्रिमेन्ट गरेर फिल्ड छिरेको मतलब भने हामीले अफिससँग साइनिङ गरेको आज 7औँ दिनमा छ। हामीलाई टोटल डेज 2 मन्थै बाँकी थियो। हामीले 2025 मार्च 7 अर्थात् वैशाख 24 गते निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्नुपर्नेछ। त्यो हस्तान्तरणको लागि आजको दिनबाट हामीसँग 58 दिन बाँकी छ। काम सकिने सम्भावना छ, नसकिने भए आँटेर आइँदै आइँदैन। आइसकेपछि काम सकिने सम्भावना बोकेरै आएको हो, सकिने आँट लिएरै आएको, सकिन्छ।
यहाँ चाहिँ विभिन्न समयमा चाहिँ बजेट विनियोजन गरेर निर्माण कार्य नै सुरु हुन नसकेको अवस्था थियो। अहिले भने पछिल्लो समयमा चाहिँ तीव्र गतिमा काम भइरहेको छ र यो यहाँको निर्माणको लागि चाहिँ गत असार 31 गते वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको बैठकले चाहिँ 300 दिनभित्र यहाँ सुविधा सम्पन्न प्याराफिट निर्माण सम्पन्न गरिसक्ने र त्यसभन्दा पछाडि फ्लडलाइट जडानको कार्य पनि 300 दिनभित्र गरिसक्ने भनेर एउटा मन्त्री परिषदबाटै निर्णय गरेको थियो, जुन लामो समयसम्म पनि कार्यान्वयन हुन नसकेको अवस्था थियो। तर अहिले भने निर्माण कार्य एकदम तीव्र गतिमा भइरहेको छ।
अब तपाईँको यतापट्टि चाहिँ हामीले लगभग 70 मिटर लामो प्याराफिट निर्माण गर्दैछौँ। यो जुन अहिले एक्जिस्टिङ भ्यू टावरबाट क्रिकेट ग्राउन्ड फर्किँदाखेरि राइट साइडमा 70 मिटर लामो हाम्रो प्याराफिट बन्छ भने एक्जिस्टिङ भ्यू टावर जहाँ तपाईँ उभिरहनु भएको छ त्यसको लेफ्ट साइडमा चाहिँ 219 मिटर लामो भ्यू टावर बन्छ। टोटल दुईपट्टि गरेर 10,000 क्षमताको हुन्छ।
दर्शकबिन, यति बेला चाहिँ यहाँ निर्माणको काम भइरहेको छ टीयु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा। अबको केही समयपछि, अझै भनौँ अबको 2 महिनापछि चाहिँ टीयु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको मुहार चाहिँ फेरिनेवाला छ। जुन हिसाबमा चाहिँ यहाँ प्याराफिट निर्माणको काम तीव्र गतिमा भइरहेछ, त्यसै हिसाबमा अहिले फ्लडलाइट जडानको काम पनि तीव्र गतिमा भइरहेको छ। विगत 2-3 दिनदेखि चाहिँ यहाँ कामको थालनी भएको छ। अबको केही समयमा चाहिँ 24 घन्टा 3 सिफ्टमा निर्धारण गरेर अबको 2 महिनाभित्र काम सक्ने गरी चाहिँ काम भइरहेको यहाँको निर्माण पक्षले हामीलाई जानकारी दिएको छ। यहाँ चाहिँ विभिन्न 6 ठाउँमा चाहिँ फ्लडलाइट राख्ने भनेर चाहिँ यहाँ निर्माण कम्पनीले हामीलाई जानकारी दिएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ तीव्र गतिमा काम भइरहेको यहाँले देख्न सक्नुहुन्छ। यहाँ फ्लडलाइट निर्माणको काम तीव्र गतिमा भइरहेको यहाँहरूलाई म देखाउन चाहन्छु।
प्यारापेटको काम भनेको अलग्गै काम हो, हाम्रो फ्लड लाइटको अलग्गै काम हो। हाम्रो फ्लड लाइट चाहिँ यहाँ टोटल 6वटा फ्लड लाइट 6 ठाउँमा राख्ने हाम्रो डिजाइन छ। त्यो मध्ये अब एउटाको चाहिँ एक्साभेसन अब जगको लागि एक्साभेसन हुँदैछ, अरू पनि हामीले बिस्तारै लेआउट गरेर सबै गर्दैछौँ। र अब यसको ड्युरेसन भनेको चाहिँ अब 2 महिनाभित्र चाहिँ हामीले कम्प्लिसन गर्नुपर्ने छ। अब यस्तो छ, 2 महिनामा चाहिँ अब जति नै फास्ट गरे पनि अब सक्न चाहिँ च्यालेन्जिङ त च्यालेन्जिङ नै छ, त्यति सजिलो चाहिँ छैन, तैपनि हामी लागिरहेछौँ। अब साइटमा हेर्दा चाहिँ अलिकति काम देखिएन भने जस्तो पनि हुनसक्छ होइन, तर हाम्रो फ्लड लाइटको त्यो जुन पोलहरू बत्तीहरू हुन्छ नि त्यो हाम्रो बाहिरबाट आउने हो क्या, बाहिरबाट आउने हो, उता फेब्रिकेसन भइरहेछ, डिजाइनहरू भइरहेछ, त्यो भएर हाम्रो साइटमा फिजिकल काम नदेखे पनि साइटभन्दा बाहिर चाहिँ त्यो कामहरू चाहिँ भइरहेछ।
वर्षौंदेखि चाहिँ यो टीयु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुविधा सम्पन्न प्याराफिटको पर्खाइमा बसेका क्रिकेट प्रेमीहरू भने यति बेला प्याराफिट निर्माणको काम तीव्र गतिमा भइरहँदा एकदम खुसी व्यक्त गर्छन्।
एकदमै खुसी छु। पहिला भन्नुपर्दाखेरि त्यो धुलो माटोमा बसेर हेर्नुहुन्थ्यो सबै दर्शकहरूले। अहिले चाहिँ यहाँ प्याराफिटहरू अन्तर्राष्ट्रिय स्तर अनुसार चाहिँ भइरहेको छ। पहिला चाहिँ रुखमा बसेर जोखिम लिएर हेर्नुहुन्थ्यो भने अहिले चाहिँ अब राम्रो बनाएर राम्रो चेयरहरू त्योहरू सब राख्छ होला, त्यसमा बसेर हेर्नुहुन्छ। एकदमै खुसी छु म चाहिँ।
हामीलाई चाहिँ अब खुसीको महसुस हुन्छ, किनभने अब पहिला त अब यहाँ यसरी माटोहरूमा हेर्नु पर्थ्यो, अनि यसरी अब घामहरूमा बसेर धुलोहरूमा रुखहरू चढेर हेर्नु पर्थ्यो। अब अहिले चाहिँ अब बिस्तारै बिस्तारै सुविधाहरू चाहिँ बढाउँदै जाँदै हुनुहुन्छ। अब दर्शकहरूले पनि अब राम्ररी आनन्दले बसेर हेर्न पाउनुहुन्छ, अनि अब सबैले मजाले हेर्नु पाउँछ, त्यसमा चाहिँ खुसी छु।
मलाई त एकदम गर्व लागिरहेछ है, मेरो देशमा पनि अब सुविधा सम्पन्न स्टेडियम निर्माण हुँदैछ, बन्दैछ होइन। यो जुन एनपिएलले जुन गर्यो नि, अहिलेको एनपिएलले एकदमै राम्रो प्रस्तुति देखाएर अहिले नयाँ ऊ भइरहेको छ, एकदम खुसी लागिरहेको छ मलाई चाहिँ होइन।
अहिले राम्रो बन्छ कि बन्दैन भनेर चिन्ता छ। यो भनेको राम्रो हो, यो भनेको हाम्रो लाइट पनि यो रातिको लागि पनि फर्स्ट लाइट पनि चाहिन्छ भन्ने निर्माण भएर।
नेपालमा पछिल्लो समय जसरी खेल मोह बढेको छ त्यही अनुसार सरकारले खेल क्षेत्रमा पनि लगानी गर्न जरुरी छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीको साथमा नारायण जोशी, टीयु अन्तर्राष्ट्रिय क्रिकेट मैदान, किर्तिपुर, काठमाडौँ।